किसान साथीहरू, यदि हजुरले भोलि गएर व्यावसायिक रूपमा बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ र सँगसँगै बाख्रा पालन गर्ने योजना गर्नु भएको छ भने हजुरले आहाराका कुरामा हजुरले यो स्क्रिनमा देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो घाँस खोले खानाका लागि डोरको व्यवस्थापन गरिएको छ यो ब्लकमा। सँगसँगै हामीले चाहिँ यो ब्लकमा हजुरले देख्न सक्नुहुन्छ यहाँ कति बाख्रा चाहिँ एक ठाउँमा गएर चाहिँ झगडा नगरिकन खाओस् भनेर चाहिँ यो प्रत्येकमा चाहिँ यो बार लगाइएको छ। यदि भोलि गएर हजुरले बाख्रा पालन गर्दै हुनुहुन्छ र आहारामा समस्या पर्यो भने चाहिँ हजुरले यो तरिकाले यो ब्लक बनाएर पनि हजुरले चाहिँ बाख्रा पालन गर्न सक्नुहुन्छ। सँगसँगै हजुरले जमिनको सतहबाट यदि बाख्रा पालन गर्दै हुनुहुन्छ र खोर निर्माण गर्दै हुनुहुन्छ भने जमिनको सतहदेखि 4 देखि 5 फुट अग्लो हाइट बनाएर चाहिँ हजुरले बाख्रा पालन गर्नुभयो भने उपयुक्त हुन्छ। सँगसँगै यो फर्ममा चाहिँ बोयर जातको ब्रिड उत्पादन गरिएको छ। सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो चाहिँ अस्ट्रेलियन बोयर हो। यो चाहिँ हजुरले यसको रौँ हजुरले देख्न सक्नुहुन्छ, यसको रौँको क्वालिटी नै अलग छ। यो ब्रिड चाहिँ यो फर्मको लागि चाहिँ एउटा ब्रिडरको रूपमा चाहिँ यो बोका पाल्नु भएको छ, जसमा चाहिँ यो लगभग 3-4 वर्षको बोका छ।
घुमाउनु
हजुरले देख्न सक्नुहुन्छ। एउटा फर्ममा एउटा बोयर जातको ब्रिड चाहिँ हजुरले राख्नुपर्ने हुन्छ। यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ भने चाहिँ हजुरले यसको लेन्थ, यसको हाइट, यसको शारीरिक संरचना हरेक कुराहरू चाहिँ हजुरले यसलाई हेरेर चाहिँ यसको गुण चाहिँ पत्ता लगाउन सकिन्छ। बोयर नै किन आजको दिनमा भन्दा यसले चाहिँ मासु उत्पादनमा छिटो छरितो हुने हुँदा बोयर नै अहिलेको समयमा उपयुक्त मान्न सकिन्छ। यसको शारीरिक संरचना र शारीरिक वृद्धि विकास पनि छिटो छरितो हुने हुनाले पनि यो बोयर नै छनौट गर्नुको मुख्य उद्देश्य पनि। हजुरले भित्रको संरचना देख्न सक्नुहुन्छ। यो चाहिँ फल्याकको अवस्था पनि देख्न सक्नुहुन्छ। यो फर्ममा चाहिँ हामीले बाख्रालाई आर्टिफिसियल इन्सेमिनेसन अर्थात् एआई गर्नलाई रेडी छौँ।
सिक्नु पनि डोर गर्ने सिमेन्ट छैन, यहाँबाट हेर्ने, स्पर्श गर्न पाइएन, मलद्वार हताल छैन, भेटरनरी स्कुलमा चाहियो, यति नै हो।
स्पर्श गर्नु परेन।
ऊ बाख्रा चाहिँ 25-26 घन्टामा यहाँ यसो आउनुपर्छ, यसरी समाउने, राम्रो नियन्त्रण गर्ने, उहाँ त्यो हेर्ने, यो यसरी लाने अनि सरेर छोडिदिने। सजिलो छ नि त बाख्रा गाई, कहाँ छाम्नु छुप्नु परेन है। तर
गाई चाहिँ ठिकै ठिकै छ।
बाख्रा रहेछ। यो फर्ममा चाहिँ हामीले बाख्रालाई आर्टिफिसियल इन्सेमिनेसन अर्थात् एआई गर्नलाई रेडी छौँ।
सिक्नु पनि डोर गर्ने सिमेन्ट छैन, यहाँबाट हेर्ने, स्पर्श गर्न पाइएन, मलद्वार हताल छैन, भेटरनरी स्कुलमा चाहियो, यति नै हो।
स्पर्श गर्नु परेन।
ऊ बाख्रा चाहिँ 25-26 घन्टामा यहाँ यसो आउनुपर्छ, यसरी समाउने, राम्रो नियन्त्रण गर्ने, उहाँ त्यो हेर्ने, यो यसरी लाने अनि सरेर छोडिदिने। सजिलो छ नि त बाख्रा गाई, कहाँ छाम्नु छुप्नु परेन है। तर है देखियो नि, किनकि ऊ गर्छ महसुसमा जाइहाल्छ, त्यो तपाईँ मोसमै राख्नुपर्छ नि, यहाँ त गाईको जस्तो छिर्नु पर्छ। के छैन।
यो केशविया कृषि फर्ममा चाहिँ विशेष गरी यो चाहिँ बोयर जातको चाहिँ बिउ बोका छ। यो चाहिँ घाँस पानी दिँदैछन् हाम्रो भाइले।
तपाईँको छ नि, तपाईँ भिडियो गरिरहनु भएछ।
होइन, ठिक छ, मैले त्यसलाई दिइनँ। सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्दै हुनुहुन्छ भने चाहिँ यसको भौतिक संरचना हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ टाँड बनाएर चाहिँ बाख्रा पालन गरिएको छ र आहाराका लागि चाहिँ तपाईँको डोरहरूको व्यवस्थापन पनि यसरी गरिएको छ र खोले दिनलाई यहाँ बाहिर चाहिँ घाममा तात्नको लागि पनि यो गर्नुभएको छ। यो चाहिँ तेतलिया एउटा बहुआयामिक एउटा कृषि फर्म हो, जहाँ चाहिँ उन्नत जातका बिउ बोकाहरू उत्पादन हुन्छन् र पाठापाठीहरू पनि उत्पादन हुन्छन्। यो फार्म चाहिँ ठुलो ठुलो एरियामा जस्तो 18-20 बिघा क्षेत्रफलमा उत्पादन भएको छ। र यो तरिकाले चाहिँ हजुरले डोडको व्यवस्थापन गरेर चाहिँ बाख्रा पालन गर्नुभयो भने चाहिँ घाँसकोले खानाका लागि चाहिँ विभिन्न समस्याहरू आउँदैन। हजुरले यो देख्न सक्नुहुन्छ। यो चाहिँ बोयर जातको ब्रिड यहाँ छ। तपाईँ नै आउनु न। सम्पूर्ण किसान साथीहरू, यदि हजुरले भोलि गएर व्यावसायिक रूपमा बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ र सँगसँगै बाख्रा पालन गर्ने योजना गर्नु भएको छ भने हजुरले आहाराका कुरामा हजुरले यो स्क्रिनमा देख्न सक्नुहुन्छ। हामीले चाहिँ यो घाँस खोले खानाका लागि डोरको व्यवस्थापन गरिएको छ यो ब्लकमा। सँगसँगै हामीले चाहिँ यो ब्लकमा हजुरले देख्न सक्नुहुन्छ यहाँ प्रति व्यक्ति चाहिँ प्रति बाख्रा चाहिँ एक ठाउँमा गएर चाहिँ झगडा नगरिकन खाओस् भनेर चाहिँ यो प्रत्येकमा चाहिँ यो बार लगाइएको छ। यदि भोलि गएर हजुरले बाख्रा पालन गर्दै हुनुहुन्छ र आहारामा समस्या पर्यो भने चाहिँ हजुरले यो तरिकाले यो ब्लक बनाएर पनि हजुरले चाहिँ बाख्रा पालन गर्न सक्नुहुन्छ। सँगसँगै हजुरले जमिनको सतहबाट यदि बाख्रा पालन गर्दै हुनुहुन्छ र खोर निर्माण गर्दै हुनुहुन्छ भने जमिनको सतहदेखि 4 देखि 5 फुट अग्लो हाइट बनाएर चाहिँ हजुरले बाख्रा पालन गर्नुभयो भने उपयुक्त हुन्छ। सँगसँगै यो फर्ममा चाहिँ बोयर जातको ब्रिड उत्पादन गरिएको छ, जहाँ चाहिँ एउटा नस्ल ब्रिड राम्रो जातको बोयर छ। यदि यता छ त ल छोडिदिनु तपाईँले।
डेनी
सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू व्यावसायिक रूपमा बाख्रा पालन गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो चाहिँ अस्ट्रेलियन बोयर हो। यहाँ चाहिँ हजुरले यसको रौँ हजुरले देख्न सक्नुहुन्छ, यसको रौँको क्वालिटी नै अलग छ। यो चाहिँ यो ब्रिड चाहिँ अलिक तल तल बसेर बनाइदिनु ल, अलिक ठुलो देखिन्छ है। यो ब्रिड चाहिँ यो फर्मको लागि चाहिँ एउटा ब्रिडरको रूपमा चाहिँ यो बोका पाल्नु भएको छ, जसमा चाहिँ यो लगभग 3-4 वर्षको बोका छ।
अँध्यारो घुमाउनु घुमाउनु लाइट।
हजुरले देख्न सक्नुहुन्छ। एउटा फर्ममा एउटा बोयर जातको ब्रिड चाहिँ हजुरले राख्नुपर्ने हुन्छ। यदि व्यावसायिक रूपमा बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ भने चाहिँ हजुरले यसको लेन्थ, यसको हाइट, यसको शारीरिक संरचना हरेक कुराहरू चाहिँ हजुरले यसलाई हेरेर चाहिँ यसको गुण चाहिँ पत्ता लगाउन सकिन्छ। बोयर नै किन आजको दिनमा भन्दा यसले चाहिँ मासु उत्पादनमा छिटो छरितो हुने हुँदा बोयर नै अहिलेको समयमा उपयुक्त मान्न सकिन्छ। यसको शारीरिक संरचना र शारीरिक वृद्धि विकास पनि छिटो छरितो हुने हुनाले पनि यो बोयर नै छनौट गर्नुको मुख्य उद्देश्य पनि हो। सँगसँगै बाहिरी देशमा चाहिँ यसको पस्मिना बनाउनका लागि पनि हजुरले देख्न सक्नुहुन्छ, यो चाहिँ कपास जस्तो छ। हामीले शुद्ध बोयर चाहिँ कसरी छनौट गर्ने भन्ने कुरामा त्यसमा पनि हजुरले भित्रको संरचना देख्न सक्नुहुन्छ। यो चाहिँ फल्याकको अवस्था पनि देख्न सक्नुहुन्छ। यो चाहिँ व्यावसायिक एउटा बाख्रा फार्म पनि सञ्चालन गर्नुभएको छ। स्टोर पनि यहाँ छ, गहुँको भुसाहरू स्टोर गर्ने।